सो लस्सो नमस्ते, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको अपडेट सँगसँगै हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदमै ठुलो आशा लिएको छु। र म पनि अहिलेसम्म एकदमै सन्चै आरामै भएको जानकारी म यहाँहरू सबैजनालाई गर्न चाहन्छु होइन। मेरो यहाँ भोइस चाहिँ कस्तो त्यो भइरहेछ कि बिहानदेखि पुरा पानी परेको परे भएर भोइस चाहिँ अलिकति कस्तो नाके नाके कस्तो कस्तो आइरहेको छ होइन, त्यसको लागि सरी भन्न चाहन्छु। त्यही नै हो गाइस, खासमा मैले भिडियो बनाउने त्यस्तो प्लानिङहरू गरेको थिएन, तर गाउँ जाने क्रममा यस्तो अफरोड आइपऱ्यो कि, यस्तो अफरोड आइपऱ्यो कि होइन। अब जसरी नै जानै पर्ने हो, पुग्नै पर्ने हो आफ्नो डेस्टिनेसनमा। अब के कस्तो हुने हो थाहै हुँदैन होइन, कतिखेर के हुने हो, लड्ने हो कि के कस्तो हुने हो। त्यही भएर जे जस्तो भए पनि एउटा रिमेम्बर हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदैछु गाइज होइन। सबैजनाले सिएन भ्लगलाई सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्न चाहन्छु। र बाटो चाहिँ एकदमै अफरोड रहेछ गाइज, हेर्नु कस्तो ओह्रालो रहेछ है। सिधा बाटो भएको भए ठिकै हुन्थ्यो, यहाँ ओह्रालो बाटोमा फेरि राइड गर्न अलिकति गाह्रो हुन्छ कि हामी जो कोहीलाई पनि होइन, अलिकति बाइक अनकन्ट्रोल हुने। त्यसपछि फेरि त्यही नै हो, बाइकको इन्जिन तातेपछि खुट्टाको ब्रेक त्यति राम्रोसँग लाग्दैन होइन। खासमा बाइकलाई अलिकति कन्ट्रोलमा ल्याउने भनेको त अब खुट्टाको ब्रेकले हो नि त। खुट्टाको ब्रेक हानेर हातको ब्रेक हान्नु चाहिँ एकदमै उत्तम मानिन्छ। अनि बाइक चलाउने मान्छेहरूलाई थाहा होला सायद, नचलाउनेहरूले पनि जानिराख्नु होला, पछि अब भएपछि काम लाग्छ होइन। त्यही नै हो, खुट्टाको ब्रेकले कन्ट्रोल गर्ने अनि हातको ब्रेकले चाहिँ लाउँदाखेरि एकदम सजिलो हुन्छ। सिधै ह्यान्ड ब्रेक हान्यो भने अब बाइक हुत्तिने लड्ने धेरै सम्भावना हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि बाइक चलाउँदाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ गाइज। यहाँनिर हेर्नु कस्तो ओह्रालै ओह्रालो रहेछ कि बाटो माथिदेखि होइन। त्यही भएर नै मलाई यसो भिडियो बनाउन मन लाग्यो। जसरी नै म गाउँ पुग्नै पर्ने हो आज होइन, रहर भन्दा पनि बाध्यता छ, आफ्नो कामहरू छ होइन। त्यही भएर यसो जाँदैछौँ। बाटो हेर्नु न गाइज, बाटो my God कस्तो अफरोड प्लस ओह्रालो छ कि, ओह्रालो बाटोमा राइड गर्नु त्यस्तै नै हो गाइज, अलि गाह्रो नै हुन्छ, अनकन्ट्रोल हुन खोज्छ होइन, त्यो तपाईँहरूलाई पनि थाहा होला। यहाँनिर बाइक त के मान्छे हिँड्न पनि एकदमै गाह्रो रहेछ होइन, बाटो मान्छे हिँड्न पनि सक्दिनँ होला, त्यही पनि म राइड गर्दैछु गाइज। ओके, हेर्नु अलिअलि हिलो पनि छ कि, पानी पऱ्यो भने त दिनभरि, अहिले अलिकति हल्का पानी सुक्यो होइन। ओके ओके ओके, यस्तो छ भने सिधा बाटै छैन कि के हो। हुन त म गाउँ नगए पनि लगभग लगभग 10 वर्ष जति भयो होइन। अब यो पालि अलिकति काम पऱ्यो त्यही भएर गएको, पुरै जङ्गलै जङ्गल भएछ गाउँ त। अहिले त्यति धेरै अब मान्छे बस्दैन नि त, सबै अब त्यही सहर बजारतिर बस्न थाल्यो होइन। त्यो हुनाले गर्दाखेरि सफा गर्ने मान्छे पनि कोही पनि छैन, सफा नै गरेको छैन, जताततै जङ्गलै जङ्गल के। यहाँ हेर्नु न, यहाँ त मान्छे हिँड्न पनि डर लाग्छ, मान्छे हिँड्न पनि सक्दैन, त्यस्तो ठाउँमा म राइड गर्दैछु होइन। कस्तो भएछ, कस्तो सुक्या छ कि आज मेरो। बिहानदेखि पुरै लगभग लगभग 4 घन्टा जतिको राइड हान्यो आज। बिहानदेखि पुरै अफरोड प्लस पानी परेको परे होइन। यस्तो छ गाइस, यहाँनिर पुरै घाँसै घाँस रहेछ, हेर्नु न, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। OMG OMG OMG, oh my God guys, कतिखेर पुग्ने हो। गाह्रो छ गाह्रो छ राइड गर्नलाई अफरोडमा। त्यहाँ अगाडितिर कस्तो पहिरो गएको छ भन्दै हुनुहुन्थ्यो त्यहाँ दाइहरूले, के कस्तो छ त्यो चाहिँ थाहा भएन होइन। Let's see, अहिले थाहा हुन्छ होला। अब लगभग अब डेस्टिनेसनमा पुग्न पुग्नै लागेको छ होइन। त्यहाँ अगाडिको अफरोड चाहिँ कस्तो छ यसो जान्न चाहेको छ मलाई होइन। पहिरो गएको छ, बाइक छिर्दैन भनिरहेको थियो, यत्रो टाढो त ल्यायो, अब के कस्तो रहेछ यसो हेरौँ न। किन फेरि बिच रोडमा नै बाटोलाई के अरे बाइकलाई के छोड्नु भन्ने हिसाबले चाहिँ यसो जाँदैछौँ होइन। है, कस्तो जताततै पुरै घाँसै घाँस भएछ भने अहिले त। You can see guys, let's see right now, okay? Danger छ हौ, डेन्जर छ बाटो त। ओ my God, उफु लड्छ कि के हो? यस्तो अफरोड छ गाइज, यस्तो अफरोडमा राइड गर्दैछु होइन। जति मेहनत गरे पनि बुझिरहेको छैन मलाई होइन, तपाईँहरूले बुझिरहेको छैन जस्तो लाग्छ। त खै के भन्नु है, मलाई मनै पराउँदैन कसैले नि होइन, त्यही भएर पनि होला। अरूलाई आफूलाई राम्रो मान्नको लागि अब कोही कसैको मन जित्न सक्नुपर्छ नि त होइन, त्यो मैले जित्न सकेन, त्यही भएर पनि होला सायद। मेरो युट्युबको दुःख त्यस्तै नै रह्यो होइन, जति गरे पनि त्यही नै हो, जति भिडियो बनाए पनि अब सबै भिडियोमा लगभग 100K जति काटेको भए त अलिकति हौसला पनि मिल्थ्यो, अझ बनाउन जोस जानु चल्थ्यो होला होइन। ओएमजी कस्तो बाटो हो यहाँनिर त, ओ my God. ऊ अघि भनेको पहिलो यहाँनिर भने के हो, कस्तो होइन रहेछ रहेछ, अगाडि नै होला सायद, यो नर्मल नै हो, यो के होइन होला, बाइकै छिर्दैन भन्ने हुनुहुन्थ्यो होइन। डेन्जर होला नि त त्यसो देखेपछि त। हेरौँ के कस्तो छ होइन। त्यही नै हो गाइस, युट्युबको दुःख मैले धेरै गरेँ होइन, केही नै भइरहेको छैन, के भन्नु र। सबै भिडियोमा अब 100K कटेको भए अझ अलि जोस जाँगर मिल्थ्यो होला, छैन के गर्नु र होइन, त्यस्तै नै हो। 100K त के 100 पनि कट्दैन, त्यही भएर एकदम तनाव लाग्छ होइन बेला बेलामा। र अब के गर्नु, त्यस्तै हो। एभ्री मोमेन्ट एभ्री सिचुएसन आफूले चाहेको खोजेको रोजेको सोचेको जस्तो हुँदैन भन्छ होइन, सेम त्यस्तै नै भइरहेछ अहिले मलाई पनि। यस्तो चिजहरू आफूले चाहेको जस्तो भइरहेको छैन होइन, नभए पनि ठिकै छ, मन बुझाउनु पर्छ होइन। गाह्रो छ गाइज, के गर्नु लाइफमा। कुनै कुनै कुरा नि जति गरे पनि हुँदैन भन्छ कि, जति गरे नि हुँदैन, जति गरे नि हुँदैन भन्छ होइन। सेम त्यस्तै भइरहेछ गाइज अहिले मलाई। युट्युबमा जति भिडियो हाले पनि होइन। ओ my God, यहाँ आइसक्यो। ओएमजी, हेर्नु न गाइज, यहाँ कस्तो यही होला यार अघि पहिरो गएको भन्ने ठाउँ।
यस्तो छ गाइस, यस्तो बाटोमा हिँड्दैछ हामी त।
ओ my God, बाइकै छिर्दैन कि के हो। ओएमजी, यहाँबाट खस्यो भने यार मासु त चिम्टाले टिप्नुपर्छ गाइस, चिम्टाले।
गाह्रो छ।
हेत्तेरी कस्तो डेन्जर हो यहाँ, यस्तो डरलाग्दो भिड छ कि गाइस, हेत म देखाउन सक्दिनँ तपाईँहरूलाई पनि, किनभने मलाई कस्तो डर लागिसक्यो कि मुटु नै पुरै कामिसक्यो।
गाइस।
यहाँ हेर्नु त, ओ my God, यहाँदेखि लड्यो भन्दा डेन्जर भिड छ गाइस यहाँ तल त। ओ my God, सायद यही नै होला अघि त्यहाँ दाईहरूले भनेको ठाउँ। ओएमजी, यहाँ हेर्नु न कस्तो सानो बाटो यार, त्यही त यहाँबाट लड्यो भने त छैन छैन, यही नै होला यार त्यो ठाउँ त। अब त लगभग लगभग हामी पुग्न पनि लागिसक्यो होइन, तर जहाँसम्म लाग्छ यही नै होला कि दाईहरूले त्यहाँ पहिरो गएको छ, बाइक छिर्दैन भन्ने ठाउँ चाहिँ। ओके गाइस, मैले जति भिडियो गरे पनि जति भिडियो बनाए पनि त्यही हो, मेरो अब धेरै भ्युज गयो भने 100 भन्दा बढी जाँदैन होइन। यदि सक्नुहुन्छ भने यो भिडियो चाहिँ सबैजनाले लाइक सेयर गरेर 1K views चाहिँ जाने बनाइदिनु होला, सबैजनालाई मेरो अनुरोध छ होइन। अब भिडियोमा यहीँनिर इन्ड गरिदिन्छु गाइस, जति बनाए पनि त्यही नै हो होइन, के गर्ने अब लगभग लगभग अब हामी हाम्रो डेस्टिनेसन पनि पुग्न पुग्नै लाग्यो। र त्यही नै हो गाइस, म भिडियो इन्ड गर्नुभन्दा अगाडि तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सबैजनाले माया देखाइदिनु होला सेन भ्लगलाई। ओके गाइस, पछि भेटौँ ल, आजलाई यहीँ इन्ड गरिदिन्छु। Okay, bye bye.